Morning friends. अब हामी पनि उठ्यौँ बिहानै। मेरो छोरी पनि उठ्यो। अब हामी चाहिँ एकछिन बाहिर घुम्न जान्छौँ। नानीलाई एकछिन बाहिर घाम देखाएर ल्याउँछौँ। यो फेरि चिसोमा टोपी लाउनु पनि मान्दैन, पुरा रिस उठ्छ। किन चाहिँ टोपी लाउनु भन्छ होला यसले। जाडोमा ट्याक्कै टोपी लाउनु पनि मान्दैन। आमालाई हेर्दै रिस उठ्यो होला त्यसलाई। जाडोमा घाम पनि निकै माथि आइपुगिहालेछ। रोडमा पनि कोही छैन, जाडोले गर्दा सुनसान हो, मान्छेहरू कति उठेकै छैन। रोड खाली छ। हामी चाहिँ एकछिन बाहिर घुम्न जाँदैछौँ। ऊ पनि निन्द्रामै छ, मुख पनि नधोइ हिँडिरहेछ। बिहान एकताल चाहिँ घुम्नु लानै पर्छ। आइ पनि पुगेँ घुमेर। यसको यी बदमासी त्यही हो, हातमा पक्रेर हिँड भन्छ, बाहिर हिँड भन्छ। गेट। हाम्रोमा त यी कागहरू पनि आउँछ, चराहरू पनि आउँछ बिहान खानु। ऊ फेरि आफ्नै धुनमा खाइरहेछ। म चाहिँ अब यहाँ अब खाजा एकैचोटि खाने भनेर यहाँ रेडी गर्दैछु। फेरि काम छैन यसको, सोफामा चढ्यो झऱ्यो, चढ्यो झऱ्यो, त्यत्तिकै दिन बित्छ यसको। घरिघरि डान्स पनि दिइहाल्छ, कस्तो डान्स हो कुनि यो। अब बेलुकाको रेडी गर्ने टाइम भयो, कुखुराको मासु साग पकाउने। सब्जी चाहिँ हामी आगोमै पकाउँछौँ राति दिनमा। अरू चाहिँ अब भातहरू चियाहरू चाहिँ हामी इन्डक्सन ग्यासमा चलाउँछौँ। अहिले त ग्यास पनि तुरिरहेछ, त्यही भएर अब आगोमै पकाउने, मिठो पनि हुने, जाडोमा तातो पनि हुने भनेर। नानी चाहिँ एकछिन सुतेको थियो, फेरि उठिहालेछ। बदमास गर्नुलाई उठिहाल्छ फेरि।
पनि यता इन्डक्सनमै सिटी लाग्यो। रात पनि निकै भयो। अब एकछिनमा खाने बेला पनि हुन्छ। सुत्नु चाहिँ ढिलो सुत्छु। गुड नाइट पनि भयो अब। खाना पाक्यो, अब खाएर सुत्ने हो। Bye bye, thank you.